हेलो, हाई, गुड मर्निङ। स्वागत छ सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। आशा छ हजुर सबैजना आजको दिन पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु अनि आरामै छु। अनि आज चाहिँ यो साइप्रसमा चाहिँ ह्याप्पी मदर्स डे रहेछ है। हाम्रो नेपालमा चाहिँ अस्ति नै भएको थियो। अनि आज चाहिँ म्यामहरू चाहिँ चर्चतिर जानुभएको छ है। म चाहिँ यस्तै हावा खाँदै यत्तिकै काम गर्दै, कामहरू थियो यतातिर, अनि कामहरू गर्दै म चाहिँ यता आएको थिएँ। यहाँ छतदेखि यहाँ चाहिँ दुई तले माथि छु म चाहिँ। यहाँ चाहिँ भ्यूहरू यस्तै छ है, सबै रातो खपेटा लगाएको घरहरू यस्तो छ भ्यू, हजुरहरू हेर्न सक्नुहुन्छ है त। म धेरै भिडियो नबनाइकन तल ओर्ले। 11 तारिक चाहिँ यहाँनिर भइरहेको छ है, यहाँनिर मदर्स डेहरू मनाइरहेको छ। अब अरू देशमा कहिले कहिले हुन्छ होइन, हाम्रो नेपालमा चाहिँ अब अस्ति नै भयो नि त होइन, ह्याप्पी मदर्स डे। अनि आमालाई चाहिँ सबै देशमा धेरै प्राथमिकता दिनुहुँदो रहेछ है। अनि होइन, सबै देशमा चाहिँ अनि आमालाई चाहिँ धेरै प्राथमिकता दिएको लाग्यो है, एकदमै गुड। अनि आमा शब्द नै राम्रो छ नि त होइन, दुई अक्षरले बने तापनि आमा शब्दै राम्रो छ, प्यारो छ है। को भूमिका निभाउनु एकदमै गाह्रो छ होइन। आमाले हरेक कुराहरू सुन्न सक्छ, बुझ्न सक्छ होइन। आमा आमा भनेको आमा हो कि है, त्यही भएर प्रायः सबै देशमा मनाउँदो रहेछ है। खुसी लाग्यो है, आमालाई चाहिँ धेरै प्राथमिकता दिएकोहरू कुराहरू थाहा पाउँदा चाहिँ एकदमै खुसी, ह्याप्पी। आमाको भूमिका निभाउन गाह्रो पनि छ होइन। एक त आमा भनेको आमा नै हो नि होइन। आमाले हरेक कुरा बुझ्न सक्छ, उसले हरेक कुरा आफ्नो नानीहरूको लागि, आफ्नो उसको लागि क्या हरेक कुरा गर्न सक्छ क्या, उसले आँट गर्छ होइन, हरेक कुरा गर्न सक्छ। एकदम साहसिलो आँटिलो हुन्छ नि त आमा भनेको होइन। त्यही भएर होला सबै देशभरि नै मनाउनु हुँदो रहेछ। मलाई चाहिँ लाग्थ्यो नेपालमा मात्रै मनाउँछ होला भनेर लागेको थियो क्या, तर त्यो होइन रहेछ है, सबै देशमा। तर अब के भन्छ, अर्कै अर्कै दिन मनाए तापनि तर सबै देशमा चाहिँ आमालाई विशेष प्राथमिकता दिएको लाग्यो है, एकदमै खुसी लाग्यो है त। छैन तर पनि कस्तो हप्प भइरहेछ क्या, पुरा गर्मी भइरहेको छ है आज चाहिँ। के हो उयो फुल चाहिँ कस्तो राम्रो भएको छ क्या, उयो के अरे शिरीष जस्तो छ, के हो यसको नाम चाहिँ थाहा भएन। नेपालमा पनि पुरा भाइरल भइरहेको थियो होइन यो रुखहरूको। यस्तो छ है माथिको नजाराबाट खिचेको है मैले चाहिँ यो चाहिँ भ्युजहरू। आज चाहिँ त्यो सेतो फुलहरू पनि अहिले चाहिँ ढकमक्कै फुलिसकेको छ है। यो चाहिँ मैले माथिबाट खिचेको, कस्तो बाक्लै फुलेको क्या, तर झरेर झरेर के गर्नु, मलाई नै घाँडो। भिडियोको यस्तो लाइटहरू को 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 गरेर एकदमै छोटो छोटो क्लिकहरू भइरहेछ, भिडियोहरू पनि राम्रो भइरहेको छैन होला सायद होइन। र पनि हजुरहरूले स्वीकारेर हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। पुरानो भएको हो कि मलाई सेटिङ बनाउनु आएन कि, अस्ति चाहिँ पहिले पहिले चाहिँ थिएन, तर अहिले चाहिँ त्यस्तो भइरहेछ, थाहा छैन किन हो। आफै त्यो फक्स लाइट जान्छ क्या, आफै अँधेरो भएर जान्छ, थाहा छैन है त साथीहरू। अब म चाहिँ हल्का कामहरू गर्छु। अनि आज चाहिँ अब एकछिनबाटदेखि चाहिँ मैले बेबीहरू हेर्नुपर्ने हुन्छ। आज चाहिँ यो पुन्टीलाई हेर्ने ड्युटी हो। ऊ चाहिँ 2 वर्ष लाग्नु लाग्यो, अब लाग्नु लाग्यो। अनि आज चाहिँ यसलाई हेर्नुपर्ने। ओके, उयो के भन्छ, फेसहरू चाहिँ देखाउनु मिल्दैन भनेर ट्याक्कै नदेखाएको फेस। उसको आँखा चाहिँ पुरा ब्लू छ है, कति राम्रो छ ब्लू अनि गोरी। ओही पुम्पुनाच, ओही एछि। मोबाइल त खोसी पो हाल्नु खोज्छ त यो पुन्टीले त गोरी। ओइ नो, मोबाइलमा आक्रमण गरिसक्यो यसले मलाई होइन। बाहिर गर्मी भएर अब भित्रै खेल्न आएको छौँ, अब खेल्छौँ हामी। आजको मेरो ड्युटी my आज मेरो चाहिँ एकदमै हार्ड ड्युटी रहेको छ। आज मेरो हार्ड ड्युटी। पुन्टी ओही ओही, पुन्टी ओही ओही ओही। रहेछ। कपाल चाहिँ हाम्रो चाहिँ नरनको खुइ लगाइदिन्छ, तर यिनीहरूको त खुइ लाउँदैन पनि, केही गर्दैन। ए, कर्ली पो भएर आयो यसको त कपालै। म आउँदाखेरि जन्मेकै थिएन, म आएपछि अब जन्मेकै। मेरो चाहिँ काली यत्रो भइसक्यो। मेरो आजको चाहिँ एकदमै कठिन ड्युटी हो ने पुन्टी।
Mama, Papa, Mama.
टिटो ममा पापा, टिटो पापा, टिटो ममा, ममा, टिटो पापा। ओहो, ओही ओही। के हान्ने टिटो? वा। ओ, डेन्जरस ने। My God ने। डेन्जरस। ओ त्यो त पप्पु पप्पु, तिम्रो बाजे हो त्यो बाजे। के खजाना राखेको रहेछ हेर्नु त, के डर लाग्दो रहेछ। तर यो खोलिँदैन होइन, लक लगाएको रहेछ।
Ιστορίες, μουσική.
बन्दाकोपी पकाउनु लागेको साथीहरू, आलु चाहिँ उसिन्ने ठाउँ नभेटेर यसरी काटेर यसरी उसिनेको छु। कोपीको तरकारी अनि खानालाई चाहिँ हल्का फ्राई गरेको थिएँ। अनि यो चाहिँ किमा छ यहाँभित्र चाहिँ होइन, तर किमाको पकौडा हो कि के हो, किमा छ होइन भित्रबाट चाहिँ। स्वाद चाहिँ कस्तो भने प्याजीहरू जस्तै हुन्छ कि स्मेलहरू चाहिँ। अब म खाना खाएँ।